र खान्जीको बुक भनेको यही हो है, कोतोबा भनेर लेखेको हुन्छ। ल हेर्नुहोस्, अब क्योखास्योको किताब भनेको चाहिँ यस्तो नै हो। र अब मिलेपछि चाहिँ यहाँनिर गोलो लगाउँछन् है। So hello everyone, welcome back to the channel. तपाईहरुलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई यहाँ जापान आइसकेपछि चाहिँ एउटा गाकुसेले यानि एउटा स्टुडेन्टले चाहिँ के कस्तो सब्जेक्टहरू, कस्तो विषयहरू पढ्नुपर्छ भनेर त्यसको बारेमा बताउनेवाला छु। र त्यसको लागि चाहिँ आज मैले मेरो ब्यागै लिएर आएको छु है। तपाईहरुले हेर्न सक्नुहुन्छ म ब्याग भिरेर आएको छु है। र मलाई चाहिँ कस्तो हाँसो लागिरहेको छ कि है। र अब भित्र चाहिँ ब्यागभित्र चाहिँ मेरो बुकहरू छ र बुकहरू चाहिँ के कस्तो हुन्छ भनेर म तपाईहरुलाई एकैछिनमा ब्यागभित्रै खोलेरै देखाउँछु। र हामीले के कस्तो विषयहरू पढ्न पर्ने रहेछ भनेर तपाईहरुले त्यो किताबै देखेपछि अलि जे होस् मेमोरीमा बस्छ नि त होइन, यसरी भनेको भन्दा पनि। त्यही भएको हुनाले चाहिँ मैले मेरो ब्यागै बोकेर आएको हो। र भिडियो स्टार्ट हुनुभन्दा अगाडि चाहिँ म तपाईहरुलाई चाहिँ के कस्तो सब्जेक्टहरू चाहिँ हामीले पढ्नुपर्छ भनेर सुरुमा त्यसको बारेमा थोरै इन्ट्रोडक्सन दिन्छु। र त्यसपछि चाहिँ तपाईहरुलाई मैले बुकको नाम भनिदिइसकेपछि चाहिँ तपाईहरुले बुझ्नुहुन्छ कि ए यो भनेको यो हो भनेर तपाईहरुले बुझ्नुहुन्छ। र मसँग चाहिँ अहिले मैले चारवटा बुक लिएर आएको छु र हामीले पढ्नुपर्ने भनेको नि यही चारवटै बुक हो। पहिलो भनेको चाहिँ हाम्रो बुन्पो हो। अब बुन्पो भनेको चाहिँ हाम्रो ग्रामर जस्तो हो। अब जस्तै नेपालीमा चाहिँ व्याकरण भन्छ त्यस्तै हो। बुन्पो भनेको चाहिँ व्याकरण सम्झिरहनु होला। र दोस्रो भनेको चाहिँ हाम्रो क्योखास्यो भन्छ है। क्योखास्यो भनेको चाहिँ हाम्रो टेक्स्ट बुक हो। टेक्स्ट बुकमा चाहिँ अब हामीलाई केही स्टोरीको माध्यमबाट चाहिँ केही कुरा चाहिँ सिकाउन खोजेको हुन्छ, खाइवाहरू हुन्छ यानि कन्भर्सेसनहरू हुन्छ होइन। अब यामादासानले पाकुसानलाई के भन्यो होइन, अब यस्तो नामहरू हुन्छ है। र त्यो चाहिँ हाम्रो क्योखास्योमा पर्छ। र तेस्रो बुक भनेको चाहिँ हाम्रो खान्जीको बुक हो। अब खान्जी भन्ने बित्तिकै अब तपाईँलाई हामीलाई सबैलाई टाउकै दुख्छ है। इभन अब जापानिजहरूले नि बिर्सिरहेको हुन्छ खान्जीहरू त है। खान्जी चाहिँ एकदमै टफ हुन्छ। अब खान्जीको नि बुक छ मसँग है। र हाम्रो चौथो बुक भनेको चाहिँ हाम्रो कोतोबाको बुक हो। यानि कोतोबा भनेको चाहिँ हाम्रो मिनिङ बुक हो है। र त्यो भित्र चाहिँ हामीलाई अब मिनिङ सोधिरहेको हुन्छ कि अब जस्तै रुखलाई के भन्छ होइन, अब रुखको चित्र हुन्छ र तलपट्टि चाहिँ हामीले यसलाई के भन्छ जापानिजमा त्यसरी लेख्न पर्ने हुन्छ। यसरी नै अब मसँग चाहिँ यहाँनिर चारवटा बुकहरू छ र हामीले जापानिज भाषामा पढ्न पर्ने पनि यही चारवटै बुकहरू हो लगभग लगभग है। र अब हामी चाहिँ भिडियोतिर लागौँ है। अब हामी बुकहरू हेरौँ के कस्तो हुँदो रहेछ। अब मैले पनि नहेरेको त धेरै भयो, म पनि हेर्छु मेरो बुक चाहिँ कस्तो रहेछ भनेर है। ल अब आउनुहोस् सँगै बुक हेरौँ। सुरुमा चाहिँ म तपाईँहरूको लागि खान्जीकै बुक निकाल्छु है। र खान्जीको बुक चाहिँ के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु। र खान्जीको बुक भनेको यही हो है, तपाईँहरूले हेर्नुभयो होला। अब बाहिरको कभर चाहिँ यस्तो हुन्छ लगभग। यो चाहिँ हाम्रो N4 लेभलको हो है, यहाँ हेर्न सक्नुहुन्छ। अब N5 लेभलको छुट्टै हुन्छ, N4 लेभलको, N3 लेभलको छुट्टै हुन्छ, त्यो आफ्नो आफ्नो हिसाबले छुट्टै छुट्टै हुन्छ है। अब किताब चाहिँ कस्तो हुन्छ म तपाईँहरूलाई सुरुमा अब बाहिरैबाट देखाउँछु। अब सुरुमा चाहिँ यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ अब के लेखेको छ। अब यो भनेको चाहिँ खान्जीको खान्जी हो है। अब खान्जीकै खान्जी हुन्छ होइन। अब खान्जी तामागो रे, अब यसको मतलब चाहिँ के भन्दाखेरि हामी चाहिँ अन्डा रे के, अन्डा बुझ्नुभयो नि। तामागो भनेको चाहिँ अन्डा, बच्चालाई भनेर अब बिरालो सिरालो राखेको छ है। अब हुन पनि हामी खान्जीको लागि त अब बच्चै हो है, जापानिज भाषाको लागि बच्चै हो, मान्छे बुढो भए पनि पढाइमा त बच्चै हो है। र म चाहिँ अब तपाईँहरूलाई चाहिँ जे होस् भित्रपट्टि चाहिँ सर देखाइदिन्छु है। किन भन्दाखेरि यो पान्नै पछि गर्ने हो भने यहाँ लगभग 200वटा जति पान्ना र यसरी मैले पढाउँदै गएँ भने चाहिँ तपाईँहरूलाई 1 घन्टा प्लसै हुन्छ, तपाईँहरूलाई एउटा फिल्म हेरेको बापत हुन्छ। र म त्यसरी लम्बाउन चाहिँ चाहदिनँ तपाईँहरूको लागि है। र म चाहिँ तपाईँहरूलाई सर र इम्पोर्टेन्ट इम्पोर्टेन्ट के कस्तो हुन्छ, कस्तो कुराहरू चाहिँ पढ्नुपर्छ भनेर त्यसको बारेमा देखाउँछु। र हामीसँग म एउटा टेक्स्ट निकालेँ है तपाईँहरूको लागि। तपाईँहरूले नि जे होस् N5 लेभलमा नि बुझ्ने गर्ने टाइपको चाहिँ म देखाउँछु। र हाम्रो चाहिँ यसरी पढ्नुपर्छ है। ल लगभग हेर्नु त, अब तपाईँहरूले अब क्यामेरा उल्टो देख्नु भएको छ कि सुल्टो देख्नु भएको छ है, तपाईँहरूले सुल्टै देखिरहनु भएको छ। अब माथिपट्टि चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर के छ, अब सिगोतो भनेर छ नि होइन। र अब यसरी इमेज दिएको हुन्छ र अब हामीले त्यो इमेजलाई चाहिँ तलपट्टि चाहिँ अब पेन्सिलहरूले यसरी यो बक्सामा चाहिँ गर्नुपर्छ। अब हामीलाई चाहिँ सेन्सेहरूले सिकाइदिन्छन् अब यो सिगोतोको सिगोतो चाहिँ कसरी लेख्ने भनेर। अब यो मात्रै हो भने चाहिँ सी हुन्छ है, यहाँनिर माथि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो मात्रै हो भने चाहिँ सी हो।
अनि यो तलको भनेको चाहिँ गोतो हो। अब यो दुईटालाई मिक्स गरेर चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ होला सिगोतो, होइन त? र अब जे होस् हामीले पढ्ने भनेको नै यसरी नै हो है। अब हामीलाई चाहिँ सेन्सेहरूले यसरी बोर्डमा चाहिँ देखाइदिन्छन्, अब यसरी प्लस र यसरी लेखेर देखाइदिन्छन् र हामीले चाहिँ त्यही हिसाबले देखेर चाहिँ यहाँनिर चाहिँ अब हामीले पेन्सिलले चाहिँ यो खाली बक्सामा चाहिँ हामीले लेख्न पर्ने हुन्छ है। र खान्जी भनेको चाहिँ यसरी नै हो। तपाईँहरूले N5 लेभलमा नि पढ्नु भइरहेको होला है। यसो आमेहरूको खान्जी र त्यसपछि देन्कीहरूको खान्जी, मिजुको खान्जी, त्यसपछि दोयोबीहरू, योबीहरूको पढ्नुभयो होला। त्यसरी नै हो जे होस् खान्जी पढ्ने पनि है। र हाम्रो टेक्स्ट बुकमा हुने भनेको नि यस्तै यस्तै खान्जी हो। अब जस्तै यहाँनिर चाहिँ मैले रेन्स्यु गरेको थिएँ। अब रेन्स्यु भनेको चाहिँ प्र्याक्टिस भन्छ है। ल यहाँनिर हेर्न सक्नुहुन्छ। अब माथिपट्टि चाहिँ एउटा खान्जी छ, यो चाहिँ सुपाचुको खान्जी हो, डिपार्चर भन्छ है। यो तपाईँहरूले पछि पढिहाल्नुहुन्छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ यो अब कसरी यो लेख्ने विधि पनि हुन्छ यहाँनिर। अब जस्तै हेर्नु त यहाँनिर यसरी यसरी बनाउँदै जाने हो भनेर विधि हुन्छ र त्यही विधि अनुसारले चाहिँ, मेथड अनुसारले चाहिँ हामीले यसरी तलपट्टि भर्दै जाने हो। र अब हेर्नुहोस् यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। र यसरी चाहिँ तपाईँहरूलाई एउटा एक्स्ट्रा पोइन्टहरू पनि दिइरहेको हुन्छ है। अब यसरी तोमारु भनेको के हो, अनि सौगे भनेको के हो, ओन्सेन भनेको चाहिँ के हो, अब यसरी यहाँनिर यो पनि दिइरहेको हुन्छ। तपाईँहरूले पछि अब त्यो पनि हेर्न सक्नुहुन्छ। जे होस् बुक चाहिँ यही हो, खान्जीको बुक यही हो, हामीले पढ्न पर्ने भनेको यही हो। यो चाहिँ N4 लेभलको लागि हो। N3 लेभलको छुट्टै हुन्छ, N5 लेभलको चाहिँ छुट्टै हुन्छ। अब यसमा खासै अरू भन्नुपर्ने इम्पोर्टेन्ट त केही पनि छैन। र सँगसँगै तपाईँहरूलाई एउटा कुरा चाहिँ देखाइदिइहाल्छु। यहाँनिर चाहिँ अब यसरी हामीलाई अब क्लास वर्क दिइरहेको हुन्छ होइन, सिउकुदाई भन्छ, होमवर्क भन्छ, यसरी होमवर्क दिइरहेको हुन्छ र हामीले चाहिँ लेख्न पर्ने हुन्छ कि पढेको हिसाबले। र अब मिलेपछि चाहिँ यहाँनिर गोलो लगाउँछन् है। अब नेपालबाट चाहिँ सुरु सुरुमा आउँदा चाहिँ गोलो लगाउँदा चाहिँ एकदमै थाहा पाइ पाइ पनि एकदमै मनखत लाग्थ्यो कि बिग्रियो कि जस्तो जस्तो लाग्थ्यो। तर अहिले चाहिँ बानी परिसक्यो। जापानमा चाहिँ गोलो भनेको चाहिँ मिलेको हो है, तपाईँको गोलो भनेको चाहिँ काटेको होइन है, मिलेको हो। त्यो चाहिँ याद गरिरहनु होला। र यो बिस्तारै माहौलमा ढल्न अलिक समय लाग्छ, तर खासै त्यस्तो फरक पर्दैन। र यस्तै हुन्छ। अब जस्तै तपाईँहरूलाई मोन्दाईहरू हुन्छ है, मोन्दाई भनेको चाहिँ क्वेसनहरू हो, यसरी क्वेसनहरू हुन्छ र क्वेसनहरू पनि सबै अब खान्जीमै, खान्जी रिलेटेडै हुन्छ। अब जस्तै गाडी देखाएको छ भने अब हामीले कुरुमाको खान्जी बनाउनु पर्ने हुन्छ, त्यसरी नै हुन्छ। जे होस् अहिलेको लागि चाहिँ अब खान्जी बुक चाहिँ साइडमा राखिदिउँ है। अब हामी नेक्स्ट बुकतर्फ लागौँ। अब दोस्रो बुक चाहिँ अलिक मोटो छ है, अघिको चाहिँ अलिक पातलो थियो, अब यो चाहिँ अलिक मोटो छ। मोटो चाहिँ किन छ भन्दाखेरि यहाँनिर सिडी पनि छ है। अब यो सिडी हेर्न सक्नुहुन्छ। यो सिडी चाहिँ के को लागि हो भन्दाखेरि लिसनिङको लागि हो है। ल लिसनिङको म तपाईँहरूलाई एकैछिन पछि भन्छु, अहिले चाहिँ जे होस् बुकै बुझौँ है। अब यो बुकलाई चाहिँ अघि मैले भनेको थिएँ नि सुरुमा, तपाईँहरूलाई याद छ कि छैन एकचोटि रिकल गर्नु त, यो बुकलाई चाहिँ के भन्छ भनेर थाहा भएन होइन। यसलाई चाहिँ क्योखास्यो भन्छ है। यो भनेको चाहिँ हाम्रो टेक्स्ट बुक हो है। अब यो भित्र चाहिँ हामीलाई अब जस्तै मैले अघि सुरुमा भनेको थिएँ, त्यही भएको हुनाले यो भित्र चाहिँ हाम्रो खाइबाहरू हुन्छ, पिक्चरहरू हुन्छ। अब जस्तै कोही मान्छे कुनै ठाउँमा जाँदाखेरि उसले कस्तो कस्तो शब्दहरू प्रयोग गर्यो, के कसरी बोल्छ भनेर चाहिँ त्यसरी हुन्छ। अब चाहिँ म तपाईँहरूलाई बुकभित्र देखाउँछु, एउटा सिम्पल एउटा च्याप्टर देखाउँछु म तपाईँहरूको लागि चाहिँ। र अब जस्तै तपाईँहरूले हेर्न सक्नुहुन्छ यो भनेको चाहिँ क्योखास्योको बुक हो है। र अब हामीले पढ्ने भनेको नै यस्तै यस्तै हो। यहाँनिर चाहिँ स्टोरी हुन्छ र त्यही स्टोरीको बेसिसमा चाहिँ हामीले के कस्तो कुराहरू चाहिँ पढ्नुपर्छ भनेर त्यहाँनिर समावेश गरेको हुन्छ र त्यही त्यही च्याप्टरहरू पढ्ने हो। अब जस्तै यो स्टोरीमा चाहिँ के देख्नु भएको छ भन्दाखेरि केटाकेटीहरू चाहिँ रेस्टुरेन्टमा गएको छ र रेस्टुरेन्टमा गइसकेपछि चाहिँ केटाले चाहिँ धेरै नै खाइरहेको छ है, र यसले खाइरहेको छ र फेरि यसले राइस हो, यो चाहिँ गुहान हो है, र यसले चाहिँ मागिरहेको छ। अब यसलाई चाहिँ ओखावारी भन्छ होइन। अब ओखावारी भनेको चाहिँ फेरि थप खाना माग्नु हो कि। अब यहाँ रेस्टुरेन्टमा गएर चाहिँ ओखावारी गोहान नो अब के के भन्यो होइन। अब जे होस् तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यो भनेको चाहिँ ओखावारी भन्छ है। यो भनेको चाहिँ अब हाम्रो नेपालमा थप खाना हालिदिउँ भन्छ नि होइन, कि त दिदी थप खाना ल्याइदिन्न भन्छ नि होइन हामीले, त्यस्तै हो है। यो चाहिँ दिदी थप खाना ल्याइदिनु भनेर दिदीले चाहिँ यहाँ बोर्डकोमा चाहिँ थप खाना ल्याइदिएछन् र यसको साथीले चाहिँ अब आइ भनेर चाहिँ हेरिरहेको छ है। अब यहाँनिर चाहिँ एउटा सिम्पल खाइबा छ। अब खाइबा भनेको चाहिँ कन्भर्सेसन हो है। यहाँनिर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यो भनेको चाहिँ खाइबा हो।
र अब यो खाइबा चाहिँ म तपाईँहरूलाई चाहिँ पढेर सुनाउँछु। अब एसानले चाहिँ के भनेको छ भन्दाखेरि बिसान नानी हो ताबे मास्का भनेको छ। यो भनेको चाहिँ बिसान के खाने हो, के खाने होला, का पछाडि का आएपछि चाहिँ त्यो क्वेसन सोधेको भनेर तपाईँहरूले बुझ्नु होला। त्यो तपाईँहरूले बुझ्नु पनि हुन्छ होला। N5 पढेकोले यति थाहा पाएन भने चाहिँ एकदम गाह्रो हुन्छ है, यो चाहिँ थाहा पाउनुपर्छ। ताबे मास्का भनेको के खाने भने के भने जस्तो होइन। अनि बिसानले चाहिँ के भन्छ भन्दाखेरि सो देशने वातासिवा तोन काचु होइन, तो तो न का चु, तोन खाचु भने पनि हुन्छ, का पनि लाग्छ खा पनि लाग्छ, पढ्नु भयो होला। तोन खाचु भने मैले चाहिँ अहिले है। अब वातासिवा तोन खाचु नि सिमास भनेको चाहिँ अब यो नि सिमास भनेको चाहिँ म चाहिँ यो गर्छु लिन्छु भने जस्तो है, मेरो तर्फबाट चाहिँ यो भने जस्तो। र अब जस्तै केटाहरू चाहिँ कुनै क्याफेमा गएको छ, अब तैँले चाहिँ के खाने हो भन्दाखेरि म चाहिँ पेप्सी खान्छु भन्दाखेरि पेप्सी नि सिमास भने जस्तै हो है। यो चाहिँ मेरो तर्फबाट चाहिँ पेप्सी है भने जस्तो हो। अब यो केटीले चाहिँ के खान्छ अरे, अब केटाकेटी भनेको चाहिँ छैन। अब यो केटाले चाहिँ के खान्छ भन्दाखेरि यहाँनिर चाहिँ अब तोन खाचु भन्ने खान्छ अरे है, यसले तोन खाचु। अनि एसानले चाहिँ के खाने भने वातासिवा स्यान्डविच नि सिमास भने। अब यसको मतलब चाहिँ अब म चाहिँ स्यान्डविच खान्छु, ए म चाहिँ तोन खाचु खान्छु, तिमी चाहिँ के खान्छौ भने। अनि एसानले चाहिँ अँ म चाहिँ स्यान्डविच खान्छु भन्यो। र योबाट बुझ्नुभयो नि होइन, अब म चाहिँ यो खान्छु भन्दाखेरि चाहिँ त्योमा चाहिँ नि सिमास लाग्ने रहेछ होइन भनेर हो। जसरी तपाईँहरूले अहिले बुझिरहनु भएको छ, हामीले बुझ्ने भनेको नि त्यसरी नै हो है। अब जस्तै हाम्रो नेक्स्ट स्टोरी हो यो चाहिँ। अब यस्तै यस्तै स्टोरीहरू हुन्छ। अब जस्तै कहीँनिर गएको, कुनै ठाउँमा गएको होइन, केही कुरा हेरेको, अब त्यस्तो त्यस्तो हुन्छ। अनि त्यसपछि चाहिँ हामीले पढ्न पर्ने हुन्छ। अब जस्तै के के भन्ने हो होइन, अब कसलाई ठुलो बडालाई चाहिँ के कसरी बोल्ने हो भनेर त्यहाँनिर लेखेको हुन्छ र अब हामीले त्यही हिसाबले पढ्ने हो। अब जस्तै यहाँनिर अब जस्तै कोबानहरूको हेर्न सक्नुहुन्छ, यो चाहिँ अब अलि इम्पोर्टेन्ट नै लागेको थियो है मलाई चाहिँ। र अब तपाईँहरूले यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ केटीको चाहिँ पर्स हराएको छ, केटीको नाम चाहिँ पागुसान हो क्या है, अब पागुसानै होला। र यहाँनिर चाहिँ कोबान भएको छ, यो कोबान भनेको चाहिँ पुलिस स्टेसन हो है, त्यो चाहिँ सम्झिनु होला। र पुलिसलाई चाहिँ केसाचु भन्छ है, केसाचु सान भन्छ। केसाचु भनेको चाहिँ प्रहरी भनौँ न यतिकै सिम्पली। अब यस्तो पर्स हराएको केसमा के भन्ने होइन, अब यस्तो भयो भने के भन्ने भनेर चाहिँ यहाँनिर सबै कन्डिसनहरू छ। र त्यही हिसाबले अब भित्रपट्टि यहाँनिर भित्रपट्टि खाइबाहरू पनि हुन्छ। यस्तो भएको बेला चाहिँ के के भन्नुपर्छ, यी यहाँनिर पर्स हराएको यस्तो यस्तो हुन्छ। जे होस् कसरी बुझ्न सक्नुहुन्छ भन्दाखेरि अगाडि चाहिँ स्टोरी हुन्छ र पछाडि चाहिँ त्यसको मोन्दाईहरू हुन्छ, भित्र चाहिँ हामीले खाइबाहरू पढ्नुपर्ने हुन्छ। यस्तो भनेको बेला चाहिँ के भन्ने, त्यो बेलामा चाहिँ के भन्ने भनेर, र त्यही हिसाबले चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। केही चिज हरायो भनेको चाहिँ नाकुनारीमास पनि भन्छ है। अब जस्तै साइफुगा नाकुनारीमास भनेको चाहिँ मेरो चाहिँ पर्स हरायो भने जस्तो हो है। र यो मेरै पर्स हरायो क्या, एकछिन। र अब चाहिँ हामी यसैसँगै अर्को नयाँ बुकतर्फ लागौँ। नयाँ चाहिँ होइन, पुरानै हो। यहाँ नाम लेखेको छु मैले विज्ञान भनेर, किनभने हरायो भने काम लाग्छ। र यो चाहिँ अब अघिको त्यो क्यो खासियो मोटो थियो नि, त्यसको चाहिँ अब बच्चा जस्तो देखिन्छ है। यो चाहिँ अलिक पातलो छ, तर तिनटैको कलर चाहिँ एउटै छ, पहेँलो छ, खान्जीको मात्रै अलि ओरेन्ज ओरेन्ज टाइपको छ है। र यो भनेको चाहिँ अब जस्तै मैले तपाईँहरूलाई अघि भनेको थिएँ, योमा चाहिँ हामीले शब्दहरू पढ्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ के भन्छ, त्यसलाई चाहिँ के भन्छ भनेर जस्तै म तपाईँहरूलाई देखाउन चाहेँ। अब यहाँनिर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, रोक्नु है। अब जस्तै हेर्नुहोस् यहाँनिर चाहिँ, ल हेर्नु, अब यसरी चाहिँ हामीले यहाँनिर लेख्न पर्ने हुन्छ। अब मुलालाई चाहिँ के भन्छ, दाइकन भन्छ। अनि प्याजलाई चाहिँ के भन्छ, तामानेगी भन्छ। र प्याजको पातलाई चाहिँ के भन्छ, नेगी भन्छ। आलुलाई चाहिँ के भन्छ, जेगाइमो भन्छ। आलुलाई चाहिँ जेगाइमो भन्छ है। र यो बोक्रालाई चाहिँ खावा भन्छ। र त्यो सँगसँगै अब यो महलाई चाहिँ हाचिमिचु भन्छ है। अब जे होस् यसमा भन्नुपर्ने कुराहरू चाहिँ केही छैन। योमा भनेको चाहिँ तपाईँहरूले सबै अब कोतोबा नै पढ्नुपर्ने हुन्छ है। यसको लागि चाहिँ अब शब्दै पढ्नुपर्ने हुन्छ तपाईँहरूले। अब यामा भनेको पहाड, अब त्यसरी नै तेकिइन भनेको चाहिँ स्टेसन कर्मचारी, स्टेसनमा काम गर्ने प्रहरी होइन।
र त्यो सँगसँगै जे होस् यसरी नै हुन्छ। यहाँनिर अब मोन्दाईहरू हुन्छ र त्यसको चाहिँ कोताएहरू यानि एन्सरहरू चाहिँ लेख्न पर्ने हुन्छ। अब जस्तै हेर्नु, यसलाई चाहिँ अब यो ड्रेस हो नि त किमोनो भनेको, अब यसलाई किमोनो लेखेको छ। अब फुतोन भनेको चाहिँ म्याट्रेसहरू हो। अब योमा चाहिँ सबै त्यही नै हुन्छ। अब यसमा खासै नयाँ नौलो त केही पनि छैन। अब यसरी नै हुन्छ, मोन्दाईहरू हुन्छ, प्रश्नहरू हुन्छ र त्यसको चाहिँ एन्सर चाहिँ हामीले यहाँ यसरी पेन्सिलले लेख्नुपर्ने हुन्छ। जस्तै यो सुटलाई चाहिँ सुचु भन्छ। अनि यो एक्सेसरी भनेको, एक्सेसरिज भनेको चाहिँ अब नेक्लेसहरू पर्यो, सबै पर्यो, रिङ सिङ होइन। अनि यो भनेको चाहिँ अब डिजाइनर रे, अब डिजाइना भन्छ है। अब यही हो अब हामीले कोतोबामा पढ्ने। र माथि पनि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ कोतोबा भनेर लेखेको हुन्छ। ल यहाँनिर कोतोबा नोतो होइन, कोतोबा नोटो हो यो चाहिँ। अब यो भित्र चाहिँ खासै त्यति नै हो पढ्नुपर्ने। अब स्पोर्टहरू पनि हुन्छ, यसलाई के भन्छ त्यसलाई के भन्छ हो। जे होस् यसमा चाहिँ अब धेरै हामी टाइम वेस्ट नगरौँ, किन भन्दाखेरि यो भनेको अब सबै कुरा आउने भनेको पढेर नै हो, यो बुझेर केही पनि हुँदैन, हामीले पढ्नै पर्छ है। र आज म तपाईँहरूलाई योमा भनिदिन्छु, कपाललाई चाहिँ खामी नोके भन्छ है, खामी मात्र होइन, खामी नोके, खामी नोके भनेको कपाल। र अब यसैसँगै हाम्रो लास्ट बुक यानि अब बुन्पो नोतो, यहाँनिर हेर्न सक्नुहुन्छ बुन्पो नोतो होइन त, बुन्पो नोतो। अब जस्तै मैले तपाईँहरूलाई अघि बुन्पो नोतोको चाहिँ अघि सानो इन्ट्रोडक्सन दिएको थिएँ। यो भनेको चाहिँ हाम्रो ग्रामर हो, ब्याकग्राउन्ड हो। यो भित्र चाहिँ सबैभन्दा चाहिँ इम्पोर्टेन्ट कुराहरू पढ्नुपर्छ हामीले, यानि पार्टिकल्सहरू पढ्नुपर्छ, बुझ्नुभयो नि, हिरागाना पढ्नुपर्छ। अब पार्टिकललाई चाहिँ यहाँनिर हिरागाना नै भन्छ है, त्यो कुरा चाहिँ याद गर्नु होला। म पनि धेरैचोटि झुक्किएको छु, हिरागाना लेख भन्छ तर पार्टिकल लेख भनेर रहेछ। म चाहिँ हिरागाना अब के लेख्ने होइन, हिरागाना त सबै आउँछ, के लेख्ने त होइन, तर खास चाहिँ पार्टिकल रहेछ। र अब चाहिँ हामी बुकतर्फ लागौँ है। अब हाम्रो चाहिँ यो लेसन 3 को हो र लेसन 3 मा चाहिँ अब यो सानो छोटो रहेछ, म तपाईँहरूलाई यहीबाट बुझाएँ। अब जस्तै सेउराइनो तामेनी माइचुकी चोकिन सिते इमास भनेको चाहिँ भविष्यको लागि चाहिँ हरेक महिना चाहिँ मैले सेभिङ गरिरहेको छु भनेर चाहिँ यहाँनिर तपाईँहरूले नोमा चाहिँ टिक लगाउनु भयो। अब जस्तै र यसको लागि चाहिँ अब फर्मुला पनि हुन्छ, तामेनीको अगाडि चाहिँ नो लाग्छ भनेर। अब जस्तै मैले तपाईँहरूलाई सुरुमा जुन त्यो क्यो खासियो देखाएँ यत्रो मोटो खालको बुक, त्यहाँनिर चाहिँ हाम्रो फर्मुलाहरू हुन्छ है। र त्यो फर्मुलाको हिसाबले चाहिँ हामीले यहाँनिर चाहिँ अगाडिपट्टि चाहिँ के के लाग्छ, नो लाग्छ कि ओ पार्टिकल लाग्छ कि नि पार्टिकल लाग्छ भनेर चाहिँ त्यसरी हामीले चाहिँ बुझ्न पर्ने हुन्छ। र यसरी गर्दा गर्दै हामीले चाहिँ खास यो ग्रामर पनि पढ्ने हो। अब मलाई पनि हुन त नेपालमा हुँदाखेरि यो कुन बेलामा नो लगाउने कुन बेलामा गा पार्टिकल लगाउने केही पनि थाहा थिएन। र जे होस् यो पढ्दा पढ्दै बिस्तारै चाहिँ थाहा पाइरहेको छु। र मैले अझै पनि त्यो अब योमा चाहिँ के लाग्छ, यो किन यसरी लाग्छ भनेर बुझाउने बेला चाहिँ भइसकेको छैन। तपाईँहरूले बुझ्न खोज्नु भएको थियो होला, त्यसको लागि चाहिँ अलि माफ गरिदिनु होला, किन भन्दाखेरि यो चाहिँ एकदमै कम्प्लेक्सै हुन्छ है। अब जस्तै रिङ्गो हो, अब एक नम्बरको है, रिङ्गो ओ हानबुन नि सिते कुदासाई भनेको चाहिँ रिङ्गो भनेको चाहिँ एप्पल हो है। स्याउलाई चाहिँ हानबुन भनेको चाहिँ ठ्याक्क आधा हो है। अब हानबुन भनेको चाहिँ ठ्याक्क आधा हो। अब स्याउलाई चाहिँ ठ्याक्क बिचबाट आधा गर अरे होइन भनेको चाहिँ नि भनेको चाहिँ एकदमै साथ लाग्छ कि, नि भनेको चाहिँ एकदमै स्याउलाई चाहिँ दुई टुक्रा गर भनेर। अब यहाँनिर अब जस्तै दे पनि छ नि त, अब देको चाहिँ केही सेन्सै लाग्दैन कि होइन। दे भनेको चाहिँ अब केही बाट भने जस्तो, अब एनपिचु दे खाइते कुदासाई भनेको चाहिँ एनपिचुले लेख भने जस्तो हो। मिनिङ चाहिँ धेरै नै हुन्छ है। अब जे होस् मैले पनि त्यति अब पढाउन सक्ने बेलाको चाहिँ भइसकेको छैन। तर रिन्गो हो हानबुन नि सिते कुदासाई, अब हानबुन नि भने नि, नि पार्टिकल लाग्यो नि, यो भनेको नि अब पढेरै आएको हो। अब जे होस् पढेर नै थाहा हुन्छ है। र यतिसँगै म मेरो यो कोदोबा पनि बन्द गर्छु। र तपाईँहरूको चाहिँ यो सँगसँगै चाहिँ अझै दुईवटा एडिसनल कुराहरू पनि हुन्छ। त्यो भनेको चाहिँ दोखाइ र चोखाइ हो। दोखाइ भनेको चाहिँ तपाईँहरूको रिडिङ टेस्ट हो र चोखाइ भनेको चाहिँ तपाईँहरूको लिसनिङ टेस्ट हो। जस्तै मैले अघि तपाईँहरूलाई सुरुमा त्यो मोटो बुकको अगाडिपट्टि जुन एउटा सिडी देखाएको थिएँ, त्यो म पछि भन्छु भनेको थिएँ। त्यो भनेको चाहिँ तपाईँहरूको अडियो हो, बुझ्नुभयो नि होइन। र त्यो अडियोभित्रमा चाहिँ अब जस्तै अडियो बजाएको हुन्छ र हाम्रो ट्रु कि फल्स, अब यसले के गर्यो भनेर चाहिँ हामीले चोखाइ यानि सुनेर चाहिँ टिक लगाउन पर्ने हुन्छ। र अब यति भन्दै म यो भिडियोबाट चाहिँ बिदा हुन्छु। I hope तपाईँहरूलाई भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र सँगसँगै अब जापान आउँदै हुनुहुन्छ कोही साथीहरू भने उनीहरूलाई पनि च्यानल चाहिँ सेयर गरिदिनु होला। उनीहरूले पनि देखोस् न होइन, सब्जेक्टहरू चाहिँ के के पढाइ हुन्छ, किताबहरू चाहिँ के कस्तो हुन्छ भनेर।